नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, वीरगञ्ज उपमहानगरपालिकाको करोडौं मूल्य पर्ने जग्गा वर्षौंदेखि अलपत्र अवस्थामा छ। कुनै योजना नभएर या प्रयोगमा आउन नसकेर जग्गा अलपत्र परेको होइन। वीरगञ्जभित्रकै सबैभन्दा व्यवस्थित र सबैभन्दा महँगो ठाउँको जग्गा भएर पनि प्रयोगहीन जस्तै छ। यस्तो जग्गा जसको प्रति धुर मूल्य नै 30 लाखभन्दा धेरै पर्छ र त्यसरी वीरगञ्ज उपमहानगरपालिकाले योजना बनाएर पनि प्रयोग गर्न नसकेको जग्गाको चल्ती मूल्य लाखमा या करोडमा होइन, 2 अर्बको हाराहारीमा पर्छ। त्यही बहुमूल्य जग्गामा स्थानीय व्यापारीको दाबीका कारण वर्षौंदेखि किचलो छ। वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 आदर्श नगर स्थित यो ठाउँ वीरगञ्जको पुरानो बस पार्क रहेको यो ठाउँबाट बस पार्क हटेको वर्षौं भइसक्यो, तर यसको प्रयोग अहिले पनि बस पार्ककै रूपमा भइरहेको छ। यो आधिकारिक बस पार्क होइन, तर अव्यवस्थित र मनलाग्दी शैलीमा साना सवारी साधनहरूको पार्किङ स्थल बनिरहेको छ।
दर्शकवृन्द, अहिले मेरो पृष्ठभूमिमा जुन खाली जग्गा देखिरहनु भएको छ, यो वीरगञ्ज उपमहानगरपालिकाको कुनै बेलाको पुरानो बस पार्क हो। तर वीरगञ्जकै एक प्रतिष्ठित र चर्चित उद्योगिक घरानाले यो आफ्नो हो भन्दै मुद्दा दायर गरेपछि न यहाँ कुनै पूर्वाधार बन्न सकिरहेको छ, न यो बस पार्क नै बन्न सकिरहेको छ।
यो ठाउँको इतिहास वीरगञ्जको जत्तिकै पुरानो छ। वीरगञ्ज सहरलाई व्यवस्थित बनाउने योजनासहित 2029 सालमा सरकारले पूर्वाधार सहितको आदर्श नगर निर्माण गर्ने योजना अघि सार्यो। योजना मुताबिक यहाँको पुरानो बस पार्क वीरगञ्जको 18 नम्बर वडामा पर्ने भानु चोकमा सरिसकेको छ। 2029 सालकै योजना अनुसार यहाँको सभागृह, बाल मन्दिर, आदर्श नगर रङ्गशाला लगायतका सबै संरचनाहरू निर्माण भई प्रयोगमा पनि आइसकेका छन्। तर सोही योजना अनुरूप यहाँ बन्नुपर्ने आधुनिक सुपरमार्केट निर्माण हुन सकेको छैन, उस्तै अलपत्र अवस्थामा छ। यसको योजना मुताबिक उचित प्रयोग गर्नुपर्ने वीरगञ्ज उपमहानगरपालिका झन्डै 4 दशकदेखि यही जग्गाको मुद्दा लडिरहेको छ। तत्कालीन सरकारले वीरगञ्जमा विभिन्न पूर्वाधार निर्माणको लागि भन्दै करिब 8 बिघा 19 धुर क्षेत्रफल जग्गा अधिग्रहण गरेको थियो। त्यसमा कुनै किचलो पनि थिएन। तर 2034 सालमा स्थानीय व्यापारी महावीर प्रसाद मारवाडीले त्यसमध्ये 1.5 बिघाको हाराहारीमा रहेको जग्गाको कित्ता आफ्नो भएको भन्दै तत्कालीन अञ्चल अदालतमा मुद्दा दिए। तर अदालतले 2035 सालमा प्रमाण नपुगेको भन्दै सो मुद्दा खारेज गरिदियो। त्यहीबाट सुरु भयो मुद्दा मामिलाको श्रृङ्खला। त्यस लगत्तै महावीर प्रसाद मारवाडीले मध्यमाञ्चल क्षेत्रीय अदालतमा मुद्दा हाले। त्यसबाट पनि उनको पक्षमा फैसला भएन। त्यसपछि यो जग्गाको विवाद मिलिसकेको थियो। विवादकै कारण आफूले किनेर पनि उपयोग गर्न नपाएको राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि यहाँ भव्य भवन बनाएर काम सुरु गरिसकेको छ। तर आदर्श नगर सुपर मार्केटको भवन भने अझै अन्यलपूर्ण छ। कारण यही बाँकी जग्गालाई महावीर प्रसाद मारवाडीपछि उनकी श्रीमतीले अदालतमा मुद्दा दायर गरिन्। त्यसबीचमा उनले नापी कार्यालयका कर्मचारीसँगको मिलेमतोमा यो जग्गा आफूले भोग चलन गर्दै आएको तर दर्ता छुट भएको भन्दै कागज समेत मिलाइन्। अनि त्यही आधारमा उनी सर्वोच्च अदालतमा पुगेकी छिन् र 9 वर्षदेखि यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, जसका कारण वीरगञ्ज उपमहानगरपालिकाले यो जग्गा आफ्नै भए पनि उपभोग गर्न नसकिरहेको लाजमर्दो अवस्था छ। वीरगञ्ज उपमहानगरपालिकाको यो जग्गामा मुद्दा श्रृङ्खला चलाउनेहरू प्रतिष्ठित व्यापारिक घराना केडिया समूहका सदस्य हुन्।
र यसको कारण हो वीरगञ्जकै मुटुमा रहेको जग्गा तथा व्यवस्थित मानिने ठाउँको महँगो मूल्यको जग्गा। अहिले यहाँको जग्गाको मूल्य प्रति धुर 30देखि 40 लाख रुपैयाँको हाराहारीमा पर्छ। जसअनुसार यो जग्गाको कुल मूल्य 2 अर्बको हाराहारीमा पर्न आउँछ। हो, वीरगञ्ज उपमहानगरपालिकाको सो जग्गामा अनावश्यक किचलो झिकिनुको कारण त्यसको मूल्य नै हो। पटक पटकको मुद्दापछि उनीहरूले नै दाबी गरेको सँगैको अर्को किता जग्गामा राष्ट्रिय वाणिज्य बैंकले भव्य भवन बनाइसकेको छ। तर उपमहानगरपालिकाले बनाउनु पर्ने सुपर मार्केट अझै अन्यलमा छ। आखिर के हो यो विवादको खास कारण र श्रृङ्खला? प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि।